हो, किनभने कुलमानको गुण हामीसँग धेरै छ। उहाँले लगाएको गुण विद्युत प्राधिकरण घाटामा गइरहेका प्राधिकरणलाई नाफामा लिनुभएको छ, सम्भवतः बोनस पनि खुवाउनु भयो होला। अब मानिलिनुहोस् रवि लामिछानेका पार्टीले ठुलो बनाइदिइसक्यो भने यिनीहरूको हैसियत पनि त रहँदैन नि। बालेनका अन्य कतिपय कामहरू मुक्त कण्ठले प्रशंसै लायक थिए। एउटा यो 15 गतेको चाहिँ राजालाई जरिवाना तिराउने बाहेक अरू सबै कुराहरू त्यो उजुरी पर्ने बित्तिकै कुनै मान्छेलाई निलम्बन गर्ने भन्ने कुरा छैन। कता कुनै कार्यालयले निलम्बन गरे भए त्यसको म्याद पनि होला। एक थरी कर्मचारीहरू गएर वडा सदस्य, वडा अध्यक्ष, उपमेयर सबै गएर उनलाई ल्याए। त्यसपछि एउटा ढोकामा चाहिँ तालचा लगाएर रहेछ, त्यो तालचा फोरियो।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजो महानगरमा जो तोडफोड भयो नि, त्यो तोडफोड कानुनी दृष्टिकोणमा कस्तो रह्यो?
हजुर, होइन, तोडफोड हुनु त कानुनी दृष्टिकोणमा कहीँ पनि राम्रो होइन। अब त्यो
त्यो नैतिक हिसाबले चाहिँ एकदमै होइन अपाच्य थियो, त्यो सबलाई थाहा छ।
अब
कानुनी हिसाबमा आज तपाईँसँग हामी बुझ्न चाहन्छौँ।
होइन, विधिसम्मत रूपमा सरकारी घर, सरकारी बाटो, सार्वजनिक स्थल कतै तोडफोड गर्न उपयुक्त होइन, कानुन सम्मत होइन। विधिले काम नगरेपछि यस्ता कुराहरू हुन्छन्। यहाँले तोडफोड भन्नुभयो, मैले सरसर्ती टेलिभिजनकै पर्दामा हेर्दाखेरि एक थरी प्रशासकीय अधिकारलाई रोक्ने भनेर गएको थियो। अब समाचारकै प्रसङ्ग कुरा गर्ने हो भने बालेनले नगर प्रहरीलाई लगायो भनेर भनेको थियो। एक थरी कर्मचारीहरू गएर वडा सदस्य, वडा अध्यक्ष, उपमेयर सबै गएर उनलाई ल्याए। त्यसपछि एउटा ढोकामा चाहिँ तालचा लगाएर रहेछ, त्यो तालचा फोरियो र
अब ती सरोज गुरागाई जो प्रशासनिक अधिकृत छन् उनलाई सस्पेन्ड जस्तो राखिएको किन भन्दाखेरि हाजिर भएको भोलिपल्टै जो लामो समयदेखि रोकिएको नक्सा थियो प्रक्रिया नै नपुर्याएर फ्याट्ट लाएर पास गर्ने जस्तो हाम्रो राष्ट्रपतिहरूले गर्छन् कसैको आदेशमा, ठ्याक्कै त्यस्तै प्रक्रिया म अगाडि बढेको भएर उनलाई चाहिँ जाँचबुझ पश्चात भनिएको छ।
हजुर। हजुर,
त्यो हिजो अलि बल मिचाइ भएन।
होइन, अब सबै हेरेकै कुरामा छौँ हामी। चौथो अङ्ग यहाँहरू, मलाई पनि त्यो डिटेलमा त यो थाहा हुने कुरा पनि भएन। मैले सुनेअनुसार उनले यो पुरानो बस पार्कको चाहिँ जो भवन बनिराखेको छ, व्यापारिक भवन, त्यो भवनको नक्सा पास गरिदिए भन्ने प्रसङ्ग चलेको छ। कति तला, 12 तलाबाट 19 तला हो कि कतिको स्वीकृति दिए, यहाँले भने जस्तै हाजिरी गरे भोलिपल्ट, त्यो रेकै कुरा हुन्। अथवा उनले गलत गरेका छन् भने त्यो कतै कहाँ दर्ता भएको छ, छानबिन होला। त्यो उजुरी पर्ने बित्तिकै कुनै मान्छेलाई निलम्बन गर्ने भन्ने कुरा छैन। कता कुनै कार्यालयले निलम्बन गरे भए त्यसको म्याद पनि होला। सम्भवतः कतै 93 दिन भनेको छ, कतै 101 दिन भनेको छ। त्यो छानबिन गर्ने, जाँचबुझ गर्ने निकायको पनि हदम्याद त होला। कहिलेसम्म त्यहाँ छानबिन गर्ने, यसलाई जाँच गर्ने, यी सबै भएको हुनाले अब कसले विधिको उल्लङ्घन गरे त्यो आफ्नो ठाउँमा छ। अब उनी निलम्बनै पर्या भनेर चाहिँ निलम्बन कहिलेसम्मको लागि, छानबिन कहिलेसम्म गर्ने, अब यो भएको हुनाले विवादित कुरा छ। र कर्मचारी अब बिदा बस्या भनेको छ, हेर्नुहोस्, छानबिनको क्रममा बिदा बस्ने कुरा पनि उहाँ आउँदैन। यहाँहरूले सुन्नुभयो, सार्वजनिक रूपमा उहाँ बिदा बस्नु भएको थियो, पुस कति गते, 9 गते, 10 गते, कति गतेबाट भनेको छ। यी सबै कुराले गर्दाखेरि बिदा निलम्बनको अवधिमा उहाँले बिदा लिने होइन। उहाँले गल्ती गर्नुभएको रहेछ, कानुन विपरीतका काम रहेछन् भने उहाँलाई कारवाही हुन्छ। यदि काम कानुन अनुसारकै काम गर्नुभएको रहेछ भने उहाँले पुरा तलब पाउनुहुन्छ, त्यो बिदाको कुरा छैन। यी विवादितै विवादितका कुरा भएको हुनाले अब हिजो एउटा अध्याय सकियो। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा 3-3 महिनासम्म चाहे छानबिन होस्, चाहे निलम्बन होस्, चाहे कारबाही होस् अथवा अर्को कर्मचारी राख्ने होस्, यो नहुनु एउटा चिन्ताजनक कुरा हो, विवादित कुरा हो। यो अवधिमा त्यहाँका कर्मचारीहरूले तलब सायद खान पाएका थिएनन् होला। त्यहाँ होलान्, काठमाडौँ महानगरपालिकामा त थुप्रै कर्मचारी पनि हुनुहोला, विकास निर्माणका कुराहरू पनि होलान्। यहाँहरू अहिले जुन बाटो आउनु भएको छ, यो बाटो बन्दा बन्दै किन छुट्यो भन्दाखेरि बालेन र त्यो प्रशासकीय अधिकृतको विवादले गर्दाखेरि यो बाटो बनिएको छैन। तपाईँ माइतीघरको आसपासका बाटाहरू त्यही भन्न म छ, त्यो नगरपालिकाले बनाउने हो या कसले बनाउने हो हामीले सुन्नमा आएको। र एउटा जागिरी गर्ने मान्छेले लामो समयसम्म तलब खान नपाउँदा त्यसले भाडा तिर्नु पर्यो होला, चामल किन्नु पर्यो होला, दाल किन्नु पर्यो होला, अथवा केही न केही त खर्च गर्नु पर्यो, छोराछोरीको फिस तिर्नु पर्यो होला। यी सबै लामो समयसम्म अनिर्णयको बन्दी बनाउन उपयुक्त हुन्न। अनिर्णयको बन्दी भएको हुनाले त्यो करिब उहाँको उपमेयर सुनिता डङ्गोलले, सुनिता डङ्गोल हो के नाम, सुनिता डङ्गोलले जो भूमिका निर्वाह गर्नुभयो त्यो सराहनीय छ, जनताले सराहनीय मानेको छ।
हजुर, मेयर बालेन शाह चाहिँ त्यहाँ उपस्थित नभएको दिन, बिदामा बसेको दिन त्यो तोडफोड गरेर भित्र छिरियो भन्ने छ। त्यो शान्तिपूर्ण कुराकानीबाटै पनि त समाधान गरे हुन्थ्यो नि, तोडफोड नै किन?
होइन, तोडफोड कति भएको छ त्यो त मलाई थाहा छैन। मैले ढोकाको तालचा फोर्याभरि चाहिँ सामाजिक सञ्जालमै युट्युबहरूबाटै यस्तै समाचारमा देखिया हो।
सिसा फुटाएर, झ्याल फुटाएर
अब त्यो ढोका उ गर्ने क्रममा सिसा फुट्यो भनेर
त्यो प्रशासनिक अधिकृतलाई जनप्रतिनिधि वडाका अध्यक्षहरू जो बालेनसँग पहिलेबाट जो टसलमा थिए, चिनकाजी श्रेष्ठ,
हजुर
उनको पनि संलग्नता सम्भवतः एकजना बाहेक, राजसभाका प्रतिनिधि बाहेक सबै प्रतिनिधिहरू मिलेर त्यो कार्य गरे, काङ्ग्रेस एमाले भनौँ न।
हजुर,
त्यो यो अलि दम्ब देखिया छैन सामाजिक सञ्जालमा, यस्तो विरोध छ होइन?
होइन, त्यहाँ वडा सदस्य वडा अध्यक्ष कुनै पार्टीका हुनुहोला, त्यो वडा अध्यक्ष भइसकेपछि वडा सदस्य भइसकेपछि अर्को वडा म मेरो पार्टीको बाहेक अर्को काम गर्दिनँ भन्नु पाउनुहुन्न। उहाँहरू सबैको वडा सदस्य हो, वडा अध्यक्ष हो। बालेनसँग असन्तुष्टि होलान् अथवा मेयर उपमेयरसँग असन्तुष्टि होलान्
उपमेयर साथमा थिए नि,
नै होलान्, कल्पना गरौँ। तर पनि के हो भने उपमेयर पनि काठमाडौँ महानगरपालिकाको, मेयर साहब पनि काठमाडौँ महानगरपालिकाको। बालेनका अन्य कतिपय कामहरू मुक्त कण्ठले प्रशंसै लायक थिए। एउटा यो 15 गतेको चाहिँ राजालाई जरिवाना तिराउने बाहेक अरू सबै कुराहरू बालेनले नराम्रो
त्यो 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 कार्य त ठिकै त हो नि, किन
सुन्नुहोस् न, त्यो बाहेक अरू बालेनका काम नराम्रा थिए भन्न सकेका होइन। तर एउटा महानगर पिता, महानगरको मेयर, एउटा परिपक्व
स्वच्छ छविको होस् भन्ने चाहन्थ्यो होला।
होइन, परिपक्व मान्छेले कहिले सिंहदरबार आगो लगाइदिन्छु, कहिले कहाँ 15 गते गाडिदिन्छु, यस्ता व्यक्ति, हल्का फुल्का व्यक्तिले पनि शोभा दिँदैन, त्यो यथार्थ हो। अब यहाँले मेयरको अनुपस्थितिमा उहाँले बिदा लिनु होला, चैतसम्म, चैत मसान्तसम्म क्याबी बिदा लिने पनि हुन्छ, अथवा कमसेकम उहाँ समन्वयात्मक, उहाँ चाहिँ 10 to 5 बस्ने पदाधिकारी पनि होइन, उहाँ त यो काठमाडौँ महानगरपालिकाको प्रमुख भएको हुनाले उहाँले उहाँसँग जसरी प्रहरीहरू गए, नगर प्रहरीहरू, बालेन शाहलाई जानकारी थिएन भन्न मिल्दैन।
अब जस्तो एउटा कर्मचारीलाई काङ्ग्रेस एमालेका प्रतिनिधिले, जनप्रतिनिधिले त्यति समर्थन गर्नु पर्दाखेरि शङ्का लाग्दैन तपाईँलाई?
नै त्यो शङ्का र उपशङ्का भन्नुभन्दा पनि 3-3 महिनासम्म तलब खान नपाउने एउटा पीडा पनि त सोच्नु पर्यो। मानवीय संवेदनाका कुरा हुन्। कोही बिरामी भयो होला, कोही ती कर्मचारीहरूका परिवारका क्यान्सर रोगी थिए होलान्, कोही मृगौला रोगी थिए होला, कोही के थियो, त्यो पनि त सोच्नु पर्यो। सकारात्मक सोच, हामीले नकारात्मकै सोच राख्नुभन्दा सकारात्मक सोच राख्ने बानी पनि हुनुपर्छ। 3-3 महिनासम्म के गरे त्यो एउटा सामान्य त्यहाँ अत्यन्त तल्लो स्तरकादेखि लिएर त्यो
अब जस्तो मेयरसँग लोयल नभएर काङ्ग्रेस एमालेसँग बढी लोयल भएको कारणले पनि यो टसल भएको भनेर भनिन्छ कि
नै अब ती उनीहरूको काम गरायो कस्तो थियो, मेयरसँग लोयल हुने नहुने अथवा मेयरको आदेश यो मेरो आदेश मानेनन् भनेर मेयरले भन्न सक्नु पर्यो या होइन।
प्रक्रिया नपुराएको हो त, मेयरको आदेश नमानेको हो त।
अब यो यस्तो छ, देशैभरि के छ भन्नुहुन्छ भने राजनीतिक कर्मी र प्रशासनिक कर्मचारीहरूमा काम गर्ने कर्मचारीमा केही अन्तर्विरोध छन्। उनीहरूको करिब करिब काम गर्ने शैली, प्रवृत्ति, विचार, मूल्य, मान्यता, आदर्श एउटा हुन्छ। तपाईँलाई यहाँलाई हेक्का रहोस्, कैयौँ कर्मचारीहरूले गरेका काममा मन्त्री परिषदले गरेका निर्णयमा कर्मचारीहरू फसिया अवस्था पनि छ।
अब जस्तो यो यही कुरालाई मैले जोडिहालेँ, अहिले कुलमान घिसिङलाई जसरी निकालेको छ नि 4 महिना बाँकी हुँदै गर्दाखेरि प्रधानमन्त्रीले रोस्टममा उभिएर मन्त्रीसँग लोयल भएन भनेर अभिव्यक्ति दिनुभयो कि त्योसँग यसलाई जाँदाखेरि त मेन मान्छे जो छ त्यसले जे चाहे त्यही हुँदो रहेछ त।
अब हजुर हुँदैन, कानुन अनुसार हुनुपर्छ। मन्त्रीसँग होइन, एउटा शिष्टता सभ्यता म कतै जागिरी नगर्ने, म तपाईँ हामी तपाईँ चौथो अङ्गको, म सामाजिक अभियन्ता भन्ने आफूलाई अदालतको चाहिँ न्यायपालिकाको क्षेत्रमा जाने मान्छे, हामीले पनि हाम्रा देशका राजनेताहरू अथवा पार्टीका अध्यक्षहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई शिष्टतापूर्वक विनम्रतापूर्वक उहाँलाई सम्मान मान गर्नुपर्छ।
कुलमान घिसिङको सन्दर्भमा त भयो त, न्यायपालिका भन्नुहोस् न, तपाईँ पनि सरकारको एउटा अङ्गै हो।
तथापि कानुन विपरीतका कुराहरूमा कुनै प्रधानमन्त्री, कुनै मन्त्री अथवा कुनै ठुलो मान्छेलाई गैर कानुनी रूपमा भएका कुराहरूलाई मान्नुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने होइन। लोयल के हुनुपर्छ भने लोयल भन्दा पनि जिम्मेवारीको हिसाब किताबले विद्युत प्राधिकरणका चाहिँ सिओ अथवा त्यहाँ कार्यकारिणी प्रमुख जो कुलमान घिसिङ हुनुहुन्थ्यो, उहाँको तालुकवाला अड्डा, तालुकवाला मन्त्रालय हो, मन्त्री नै हुनुहुन्थ्यो। त्यसपछि चरणबद्ध रूपमा अन्य मन्त्रालय त्यससँग सम्बन्धित, त्यस्तै प्रधानमन्त्री अथवा सँग एउटा सम्बन्ध हुनु, शिष्टता हुनु।
अब जस्तो कुलमान घिसिङ यति इमान्दार थिए होइन जनताको नजरमा, अब सरोज गुरागाई जो काठमाडौँ महानगरका प्रशासनिक अधिकृत हुन्, उनी बदनाम छन्, बदनामलाई चाहिँ अफिसभित्र हुल्दिने, इमान्दारलाई चाहिँ निकालिदिने, यो रुष्टता एकदम चर्को छ नि त सामाजिक सञ्जालमा।
हजुर हजुर होइन, हाम्रो कुलमानज्यू पनि सर्वोच्चमा जानुभएको थियो, अन्तरिम आदेश नदिए अवस्था छ। अब के छ भन्नुहुन्छ भने त्यो 4 महिनामा उहाँलाई हटाउनु आवश्यक थिएन, त्यो सदाशयका कुरा हुन्।
अपमानजनक
सुन्नुहोस् न, अब 4 महिना हुँदाखेरि किन चलाउनु पर्थ्यो, चलाउनु आवश्यक थिएन, यथार्थ हो, त्यो त सत्य हो। उहाँको पीडा आफ्नै ठाउँमा होला, त्यो ठिक छ।
आज 8-9 पेजको पत्रकार सम्मेलनमा पढेरै सुनाउनु भयो होइन।
होइन होइन होइन, यो 4 महिनाको लागि नगरे भए हुन्थ्यो, हाम्रो सदाशयता हो। किनभने कुलमानको गुण हामीसँग धेरै छ, उहाँले लगाएको गुण, त्यो गुण के छ भनेर भन्नुहुन्छ भने 17-18 घन्टा 20-22 घन्टा कति चाहिँ लोड सेडिङ हुने बेला उहाँले नेपालीहरूलाई त्यो लोड सेडिङ मुक्त गराउनु भएको छ। अरू प्रशासनिक अब हामीले बाहिर सुन्नमा आएको जस्तो विद्युत प्राधिकरण घाटामा गइरहेका प्राधिकरणलाई नाफामा लिनुभएको छ, सम्भवतः बोनस पनि खुवाउनु भयो होला, राम्रो काम गरे देखिन्छ हामी सामान्य रूपमा हेर्दाखेरि। त्यो सदाशयताका कुरा भए
केपी ओली सरकारमा भएको भएर त्यो उन्माद उनमा देखिएको छ, पद, पैसा, पावर, त्यो दम्ब भनेर आलोचना हुन्छ कि त्यो कति अतिशयोक्ति हो कि योभन्दा
नै होइन, यस्तो छ। यहाँले दम्ब कसैको पनि राम्रो होइन। अति दर्पे हता अलङ्का अति मानेछ कौरवा भन्ने एउटा हाम्रो पुरानो भनाइ छ।
संस्कृतको श्लोक
अतिले अति सर्वत्र गर्दा, अति गर्दाखेरि सबैतिर नाश हुन्छ। अब अति कसैले गर्नुहुन्न, न यहाँले, न मैले, न कुलमानले, न यहाँले अघि भने जस्तो त्यो कोही बालेनले अथवा कोही मन्त्रीले कसैले अति गर्नु राम्रो हुन्न। अब 4 महिनामा एउटा नेपाली जनता, तपाईँ हामी नेपाली जनता पनि त हो नि, हामीले सरसरी देख्दा कुलमानलाई हटाउनु पर्ने केही छैन। उनले नेपाली जनतालाई ठुलो गुण लगाएका छन्। अहिले सानो बच्चा बच्चाले पनि सोध्ने हो भने के हुन्छ भने एउटा कलेजसम्म पढ्ने बच्चालाई यो लोड सेडिङ भएको बेला अँध्यारोबाट उज्यालोमा ल्याएको कुलमान हुन् भन्छ। अब तिनीको 4 महिना बाँकी थियो। 4 महिनामा त्यो ठुलो भइहाल्ने अथवा देशै बिग्रिने, प्राधिकरणै बिग्रिने अथवा केही छ भने उनलाई कारबाही गर्ने देखाउनु पर्छ, त्यो छैन। पटक पटक यहाँले मन्त्रीका प्रष्टीकरण, मन्त्रालयका प्रष्टीकरण, नेपाल सरकारका प्रष्टीकरणका श्रृङ्खलाहरू देख्नुभयो, त्यो राम्रो थिएन। अब त्यसपछि 4 महिना हुँदैमा त्यो कुलमानलाई नहटाएको भएपछि यो पुरा बर्बादै हुने थियो, देश अन्धकारमा डुब्ने थियो भन्ने छैन। अब यसमा देशी विदेशी
मन्त्रीमाथि लोयल भएन भन्ने कारण
होइन, मन्त्रीमाथि मन्त्रीलाई सम्मान आदर गर्नु आफ्नो ठाउँमा हो, तालुकवाला मन्त्री हुन्, त्यो मन्त्रालयसँग उनका
आज पत्रकार सम्मेलनमा भने होइन, देशको लागि लोयल हुनु पर्थ्यो भने त म हुन तयार थिएँ।
अब व्यक्ति होइन, व्यक्तिगत होइन, हामी कानुनको लागि लोयल हुनुपर्छ, देशको लागि लोयल हुनुपर्छ।
कहाँ अब लोयलको अर्थ अथवा मन्त्रीकोसँग अशिष्ट अभद्र व्यवहार त्यस्तो थियो भने फेरि अरू कानुनले समाउला।
मन्त्रीको लागि लोयल भएन भन्ने तरिकाको त्यो व्यवहारको भन्दा पनि यिनीहरूको
अब के छ भने यहाँ राम्रो नजर थिएन। जस्तो यहाँको डेलिगेटेड त्यो महसुल लाइनको चाहिँ महसुल बुझाउने सन्दर्भमा मन्त्रीको कार्यकक्ष विद्युत प्राधिकरणमै हुनु, मन्त्रीलाई त मन्त्रालयमै कोठा दिएका छ नि, उहाँले त्यहीँबाट सुविधा पाउनु भएको छ।
डेडिकेटेड लाइन ट्रङ्क लाइनहरूको लागि स्थापना।
मन्त्रीलाई यो सुविधा दिने भनेर नेपालको एउटा प्रचलित कानुनमा जो जो तोकिया छ, कति लिटर पेट्रोल, कतिवटा गाडी, बस्ने क्वार्टर, अथवा क्वार्टर नभएपछि भाडा खर्च यति, टेलिफोन खर्च यति, पत्रिकामा यति, अतिथि सत्कार यति भने जस्तै गरेर अब प्रत्येक संस्थानमा मन्त्री गएर सुहाउला।
अब जस्तो म यही कुरालाई अब रवि लामिछानेसँग पनि जोडेर हेरौँ, उनलाई जस्तो उनी फर्किए नि आफ्नो पार्टीमा सभापति पदमा, त्यो कति कानुनी रूपमा कति सही हुन्छ?
हजुर हजुर,
त्यो
होइन, अहिले अब उहाँ मुद्दा परिराखेको छ, एउटा जिल्लामा पर्सा हो कि कताको त अझै बाँकी छ, किन गरेका छैन सरकार बाइसनेस भने यही हो। हेर्नुहोस्, त्यो पनि मुद्दा टुङ्ग्याइदिए भए यदि हुनु भने, अथवा मुद्दा चल्ने अवस्था छैन भने त्यसलाई भएन भनेर पारदर्शी रूपमा यतिन्जेलसम्म नेपाल सरकारको सम्बन्धित जिम्मेवारी पाएका निकायले किन गर्न सकेन? अब त्यो मुद्दा एउटा थाँती छ, अरू मुद्दा चलिराखेका छन्, उनी दोषी हुन्।
धरौटीमा रिहा हुँदाखेरि पनि दोषी निर्दोष के हुन्छ? पदमा फर्किन पाइन्छ?
होइन, यस्तो छ, यहाँले धरौटीमा भन्नुभयो उनी अपराधी घोषणा भइसकेका छैनन्।
धरौटीमा रिहा हुनु भनेको पद सम्हाल्न पाउँछन् कि पाउँदैनन् त्यो अवस्थामा?
अब उनी सुन्नुहोस् न, उनीको आफ्नो पार्टीमा उनीलाई अपराधी त घोषित भएको छैनन्। अब उनी चाहिँ फौजदारी अभियोग लागेको छ, फौजदारी अभियोग लागेको छ, पुष्टि त भएको छैन। त्यस कारणले उनी आफ्नो पदमा, त्यो फेरि उनीको पार्टीको अध्यक्ष हुन्, उता सांसदको चाहिँ त्यहाँ सदनमा जाने त्यो जो उसले सभामुखले उनलाई जो निलम्बन गरेका छन् सभामुख,
हिजोको जो घटना महानगरमा घट्यो नि, त्यस्तै घटना रवि लामिछाने पनि तोडफोड गरेर सिंहदरबारको अथवा संसद भवनको गेट छिर्नुपर्छ भन्ने तरिकाको अभिव्यक्तिहरू आएको छ।
होइन होइन, त्यहाँ फरक होइन, फरक छ।
त्यो अभिव्यक्तिहरू चाहिँ कति जायज हुन्छन्?
यिनीको 90 दिनसम्म पनि चाहिँ यही 90-100 दिनसम्म पनि भएको छैन। यिनलाई सम्भवतः मैले प्रशासकीय अधिकृतको मुद्दा परेको जस्तो मलाई लागेको छैन कुनै अदालतमा। कुनै अदालतमा अब रविको अदालतमा परेको छ, अदालतमा पनि जस्तो पोखरा भयो, काठमाडौँ भयो, चितवनमा भयो, कपिलवस्तुमा भयो, यी 3-4वटा अदालतमा पर्या हुनाले उनको मुद्दा थम्बौती छ। एकैपटक फैसला नहोला, टाइम विभिन्न मितिमा फैसला होला। अब त्यो कस्तो फैसला आउँछ अहिले भन्न सकिन्न। साँच्चै
अब यही पद रह्यो भने यो त आजीवन लम्बिरहेको छ, हामी सबैलाई थाहा भएकै कुरा, कानुनी रूप कुरा त होइन। आजीवनसम्म यो मुद्दा चलिराख्यो भने उनी कहिले संसद पदमा लड्न पाउँदैनन् त। त्यसो भए
होइन, आजीवनै चल्छ भन्ने कुरा छैन। यो छिटो
ग्यारेन्टी भन्दा पनि त भयो।
होइन, अब राज्यले उनी उप त्यसरी चाहिँ पूर्वाग्रही भयो, पुरा पूर्वाग्रही भई लागेको छ भने त्यो आफ्नो ठाउँमा हो। पूर्वाग्रही भएर लाग्न पनि मिल्दैन। लागेपछि अब मानिलिनुहोस् रवि लामिछानेका पार्टीले ठुलो बनाइदिइसक्यो भने यिनीहरूको हैसियत पनि त रहँदैन नि। यिनीहरूले अहिलेको जो प्रधानमन्त्री, अहिलेको विपक्षी दलको नेता, अहिलेका गठबन्धन भोलि हुन पनि सक्छ, नहुन पनि सक्छ।
यी तीनजना मान्छेहरूको विषयमा सबैभन्दा सुरुवातमा कुलमान घिसिङले जो बक्यौता डेडिकेटेड लाइनको पैसा उठाउने विषय थियो, यो विषय सरकारलाई सबैभन्दा बढी खड्क्यो, त्यस कारणले मलाई पदबाट हटाए भन्छ। सही भने कि गलत भने तपाईँको दृष्टिकोणमा?
त्यो करिब करिब यो सरकारले यो यसको लामो छ, 72देखि 75 सालसम्म हो कि कतिको हो यो। अब त्यो अवधिमा नेपाली जनता लोड सेडिङ भएर आम मान्छेहरू शिक्षा, स्वास्थ्य आदि इत्यादिबाट वञ्चित भएको बेलामा विशेष लाइन लिएर उद्योग सञ्चालन गरेर नाफा कमाएका व्यापारीहरूले तिर्नुपर्ने पैसा नतिर्न लागि अब झन्डै 205 कि कतिवटा यस्ता संस्थाहरू थिए, त्यो लाइन जोड्या सरकारी निकायका केही त्यस्ता फ्याक्ट्रीहरू लगायत तिनीहरू सबैले तिरिसकेपछि अब यिनीहरूले यी यस्तै प्रकृतिका मुद्दाहरू उच्च अदालतमा पनि रिट परेका छन्। उच्च अदालतबाट त्यो व्यापारीहरूको सुनवाई भएको छैन। त्यसपछि सर्वोच्चमा पुनरावेदन गएका छन्, उच्चकै सदर गरिदिएको छ।
एउटा दुईवटा सायद मुद्दा छन् कि नत्र धेरै जसो उच्च र सर्वोच्चबाट तिमीहरूले तिर्नै पर्छ भन्ने अवस्थामा कहिले लेखा समितिको कमिटी गठन गर्ने, कहिले ऊर्जा जलस्रोत सचिवको कमिटीको नाउँमा दर्ता त्यो कमिटी बनाएर छानबिन गर्ने, अनि त्यसपछि सर्वोच्च अदालतका पूर्व मान्य न्यायाधीशजीको संयोजकत्वमा एउटा कमिटी बनिएको छ। त्यो कमिटीले 8 अरब कि कति अरबको हिसाब दिएको छ। त्यो हिसाब दिँदाखेरि पनि
अब पैसा त्यो उठ्छ कि उठ्दैन तपाईँलाई के लाग्छ?
होइन, पैसा त उठ्छ, नउठाउने त कुरै छैन, बाध्य परेर उठाउनुपर्छ। हो सुन्नुहोस्, त्यही नदिना कारणले फेरि अथवा के छ ल उठ्ने नउठ्ने भन्नुहोस् न, एक वर्ष राखेर ब्याज लग्दैन भने मिना गर्न सक्यो भने त त्यो देशलाई त घाटा हुन्छ।
दोस्रो,
नेपाली
अब म दोस्रो व्यक्तिकोमा गएँ। रवि लामिछानेको मुद्दा आजीवन चल्छ या यो 84 भन्दा अगाडि नै टुङ्गिन्छ, के लाग्छ तपाईँलाई?
अगाडि नै टुङ्गिनुपर्छ, टुङ्गिएन भने अत्यन्त अन्याय हुन्छ,
यो प्रक्रिया हेर्दाखेरि के लाग्छ तपाईँलाई?
टुङ्ग्याउनुपर्छ। किन टुङ्गिन्छ भनेर भन्नुहुन्छ भने जिल्ला अदालतको लामो समय भइसक्यो, यिनीहरूका साँची प्रमाण बुझ्नेहरू बुझिसकेका छन्, अरू त्यहाँ केही विशेष बुझ्नुपर्ने चाहिँ देखिन्न। जिल्ला अदालतको फैसला भयो भने त्यसपछि पुनरावेदनमा सरकार गयो भने नगए त सक्यो, अथवा रवि लामिछाने गयो भने त भयो, नगए सकियो।
तेस्रो व्यक्तिमा हाम्रो सरोज गुरागाई र बालेन शाह, गुरागाई र शाहको यो टकराव जो छ नि, यो टकराव कहिले कसरी निकास के गरेर पाउला?
होइन, अब तिनले कर्मचारी हुन्, हाजिर गर्न गएका छन्, सरकारसँग उनको बालेनको टसल छ, सरकारसँग टसल नभएको भए अर्को कर्मचारी पनि पठाइदिन्थ्यो। टसल सरकारले पनि प्रधानमन्त्री जस्तो मान्छेले होइन, यो कुन मन्त्रालय अन्तर्गत पर्छ त्यो उसको सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका त्यो सौरा गर्ने त मन्त्रालय त्यही हो।
त्यही कर्मचारी जो सामान्य प्रशासन।
यिनीहरूले अर्को पठाइदिए भए पनि त्यो विवाद त्यति यसरी फुटपाथमा आउने थिएन र यो विवाद त्यति लामो समय चल्दैन, यो पनि सुल्झिसकेको हो। जो अब बालेन हिजो थिएनन् र जो उपमेयरले लिनुभयो, अरू वार्ड अध्यक्षले लिनुभयो, आजसम्ममा त मैले सुने, आज समाचारै हेरे हौँ मैले, उनले चेकमा आइतबार कि सोमबार पैसा पाउने गरेर तोक लगाइसके भन्न सुन्छु। यसरी यसलाई मन्थर हुन्छ, यो धेरै दिनसम्म चल्दैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।
एउटा।